नमस्कार सम्पूर्णमा। तपाईको पनि फेसबुकमा भिडियो अटो प्ले हुन्छ र डाटा चाँडै सकिन्छ भने तपाईले अटो प्ले भिडियोलाई कसरी बन्द गर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि तपाईले यसरी यहाँनिर स्क्रोल गर्ने बित्तिकै यहाँनिर तपाईको भिडियोहरू अटो प्ले हुन्छ होला। अटो प्ले हुन्छ भने तपाईले हेर्न नचाहेको भिडियो अटो प्ले हुन्छ र तपाईको डाटा चाँडै सकिन्छ। त्यसकारण तपाईले यसरी बन्द गर्न चाहनुहुन्छ भने कसरी बन्द गर्न सक्नुहुन्छ आज पुरा तपाईले जानकारी पाउनुहुनेछ। अब तपाईले आफ्नो मोबाइलमा अटो प्ले हुने भिडियोहरू बन्द गर्नको लागि तपाईले ब्याक आउनुहोला र माथि आफ्नो प्रोफाइल अथवा राइट साइडमा तपाईले आफ्नो प्रोफाइल देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तल स्क्रोल गर्नुहोला। यसरी तल स्क्रोल गरिसकेपछि यहाँनिर सेटिङ एन्ड प्राइभेसी पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अगेन यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सेटिङ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अलि तल स्क्रोल गर्दै जानुहोला, यहाँनिर पर्फर्मेन्स देख्न सक्नुहुनेछ, त्यहाँनिर अलि तल स्क्रोल गर्नुहोला, यहाँनिर देख्न सक्नुहुनेछ मिडिया, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले डाटा सेभरमा राख्न सक्नुहुनेछ। मैले राखेको छु जसरी 40% लेस देन। यदि तपाईको मोबाइल डाटा चाँडै सकिन्छ र तपाईले मोबाइल डाटाबाट फेसबुक युज गर्नुहुन्छ भने यहाँनिर तपाईले डाटा सेभर राख्न सक्नुहुनेछ। तपाईको 40% कम डाटा युज हुनेछ तपाईले भिडियो हेर्दा पनि। त्यसपछि तपाईले यहाँनिर अटो प्ले भिडियोहरूलाई बन्द गर्नको लागि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ तपाईको यहाँ फर्स्टको मा टिक छ होला, त्यसैले तपाईको मोबाइलमा अटो प्ले भिडियो भइराखेको छ। तपाईले फेसबुक खोल्ने बित्तिकै तपाईको मोबाइलमा आएका सम्पूर्ण भिडियोहरू प्ले भइराखेका छन्। तपाईले यदि वाइफाई चलाएको बेला उक्त भिडियोहरू तपाईको फेसबुकमा आउने भिडियोहरू तपाईले अटो प्ले होस् भन्ने चाहनुहुन्छ भने यहाँनिर बिचमा देख्न सक्नुहुनेछ ओन वाइफाई ओन्ली भनेको छ, यसमा राख्न सक्नुहुनेछ। यदि तपाईले वाइफाईमा पनि अटो प्ले चाहनुहुन्न र तपाईले आफ्नो नेट अथवा तपाईको डाटाबाट पनि अटो प्ले चाहनुहुन्न भने यहाँनिर नेभरमा क्लिक गरिदिनु होला। नेभरमा क्लिक गरिसकेपछि तपाईको समस्या समाधान भएर जानेछ। अब तपाईले सिम्पल्ली ब्याक आउनुहोला। ब्याक आइसकेपछि यहाँनिर तपाईले चेक गर्नुहोला। तपाईले यहाँनिर चेक गर्नुहोला भिडियोहरू अटो प्ले भएको छ कि छैन भनेर यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यसरी भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईको डाटा सकिने समस्या आइराखेको छ र अटो प्ले भिडियो भइराखेको छ भने यसरी तपाईले सेटिङ गरेर तपाईले आफ्नो मोबाइलमा रहेको डाटालाई सेभ गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।